बलियो घर।
गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। भूकम्प पछिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि भन्दै गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको एक वर्षीय कार्यावधिको समीक्षा आजको श्रृङ्खलामा हामी गर्दैछौं। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीको नियुक्तिको एक वर्षको समीक्षा पनि आज हामी गर्नेछौं। सुरुमा पुनर्निर्माण प्राधिकरणले यो एक वर्षमा के गर्यो, एकछिन यो रिपोर्ट हेरौं।
विपदपछिको पुनर्निर्माण तथा पुनर्स्थापना कार्य असाध्यै जटिल र समस्या समय लिने कार्य हो। सबैको अपेक्षा असाध्यै धेरै हुने र तयारी गरेर काम अघि बढाउन समय लाग्ने हुँदा आलोचना हुनु अस्वाभाविक होइन। भूकम्प र अरू खालका विपद पश्चात Bharat, Pakistan, Japan, New Zealand, Indonesia, America लगायतका देशहरूमा समेत भएका पुनर्निर्माण र पुनर्स्थापनाका कामका सुरु दिनमा धेरै आलोचना भएका थिए।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा प्रमुख कार्यकारी अधिकृतको रूपमा इन्जिनियर सुशील ज्ञवालीले आफ्नो जिम्मेवारी सम्हालेको एक वर्ष पूरा भएको छ। पुस 10 गते नै उनले आफ्नो एक वर्षीय कार्यकालको समीक्षा संचारकर्मी सामु यसरी गर्दै थिए।
अन्तर्राष्ट्रिय दात्री निकाय र विशेषज्ञहरूले भूकम्पबाट भएको हाम्रो क्षतिको अवस्था र वर्तमान संक्रमणकालीन परिवेश समेतका आधारमा मूल्याङ्कन गर्दै प्राधिकरण गठन भएदेखि एक वर्षको अवधिको कामलाई सन्तोषजनक रूपमा अघि बढेको भनी थप सहयोगको प्रतिबद्धता व्यक्त गरेका छन्।
पुनर्निर्माण प्राधिकरणको गठन केही महिना अघि भए पनि 2072 पुस 10 गते अर्थात् भूकम्प गएको करिब 8 महिनापछि मात्र प्रमुख कार्यकारी अधिकृतको रूपमा सरकारले ज्ञवालीलाई नियुक्ति गरेको थियो। भूकम्प पछिको पुनर्निर्माण कुन मोडालिटीमा गर्ने भन्ने अन्यलताकै बीच प्राधिकरणको स्थापना भएको थियो, जुन बेलासम्म विपद पछिको आवश्यकता आकलन प्रतिवेदन मात्र सार्वजनिक भएको थियो। प्राधिकरणका सीईओ ज्ञवालीसँग आम भूकम्प प्रभावितको निकै ठूलो अपेक्षा थियो र छ। नेपालका लागि ठूलो अपत्यारिलो विपदपछि गठन भएको निकै नौलो निकाय थियो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। तसर्थ नयाँ जनशक्तिको व्यवस्थापन, कार्यालय भवन, कार्यालय सञ्चालनार्थ आवश्यक सामग्री मात्र होइन, जिल्ला स्थित संरचनाको आधार, पुनर्निर्माणका लागि आवश्यक नीति, निर्देशिका, मापदण्ड र कानूनहरूको व्यवस्थापन, बजेट विनियोजन, कर्मचारी व्यवस्थापन, दात्री राष्ट्र र विभिन्न मन्त्रालयसँगको समन्वय, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँगको नियमित सम्पर्क लगायत व्यापक कामका लागि प्राधिकरणले आफ्नो योजना कार्यक्रम सार्वजनिक गर्दै गयो र काम प्रारम्भ गर्दै गयो। पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी नीति, निजी आवास अनुदान वितरण सम्बन्धी कार्यविधि, वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी कार्यविधि, जग्गा प्राप्ति र दर्ता सम्बन्धी कार्यविधि, सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, गैर सरकारी संस्था परिचालन सम्बन्धी कार्यविधि, पुनर्निर्माणका लागि स्थानीय स्वयंसेवक परिचालन सम्बन्धी कार्यविधि, पञ्चवर्षीय योजना खाका, पीडीआरएफ निर्माण, गुनासो सुनवाई कार्यविधि, तालिम सम्बन्धी कार्यविधि, कोष सञ्चालन कार्यविधि, सामुदायिक पुनर्निर्माण सम्बन्धी कार्यविधि, निजी आवास प्राविधिक परीक्षण सम्बन्धी कार्यविधि, तालिम रणनीति, विद्यालय पुनर्निर्माण कार्यविधि लगायतका नीतिगत तथा कानूनी व्यवस्था र आधार तयार गर्दै प्राधिकरण अघि बढ्यो, जुन कानूनी आधार बिना पुनर्निर्माणको काम असम्भव थियो र छ। तर सरकार परिवर्तन, संविधान निर्माण र कार्यान्वयनमा राजनीतिक नेतृत्वको प्राथमिकता, मधेस आन्दोलन, भारतीय नाकाबन्दी लगायत विभिन्न कारणले पुनर्निर्माणको काम निकै पटक प्रभावित बन्यो। पैसा बाँड्ने र घर बनाउने पक्कै हो भन्दा जति सजिलो छ, तर यसको योजनाबद्ध कार्यान्वयन पक्ष उत्तिकै जटिल छ। कोही पनि नछुटुन्, कोही पनि नदोरिउन् अनि बिल्ड ब्याक बेटर र बिल्ड ब्याक सेफर अर्थात् पहिलेको भन्दा राम्रो र सुरक्षित नारा सुन्दा जति सजिलो र आनन्ददायी छ, त्यसलाई निचोडमा पुर्याउन चुनौतीपूर्ण छ।
पुनर्निर्माणको काम चाहिँ यो स्पिडमा हुन सक्ने सम्भावनै रहँदैन जुनसुकै ठाउँमा पनि, चाहे इन्डियाको कुरा गर्नुहोस्, पाकिस्तानको कुरा त अब अझै चाहिँ अर्कै कुरा भयो र मतलब नेपाल चाहिँ नि त्यो मामलामा एक वर्षको जुन उपलब्धि हासिल भयो यी विभिन्न कुराहरूका अस्पष्टताहरूका बिचमा पनि यो चाहिँ नि अब हाम्रो कुरा होइन, यो अन्तर्राष्ट्रिय चाहिँ मतलब संस्थाहरू जसले विभिन्न ठाउँको चाहिँ डिजास्टरहरू हेरेका छन्, भूकम्पको चाहिँ मतलब पछिको पुनर्निर्माण हेरेका छन्, उहाँहरूले जस्तो विश्व ब्याङ्कले भन्नुभयो भन्नुहोस्, त्यस्तै गरेर अन्य संस्थाहरूले गरेको चाहिँ मतलब तुलनामा यो नेपालको प्रगति ज्यादै सराहनीय छ। अब मात्रै कुरा के हो भनेदेखि अहिले हामीले यो भनेर खुसी मनाएर अब प्रगति कम गर्ने भन्ने कुरा रहँदैन।
विभिन्न क्षेत्रको पुनर्निर्माण र पुनर्स्थापनाका लागि सम्बन्धित मन्त्रालय र निकायहरू मार्फत पुनर्निर्माणको काम गराउने नीति प्राधिकरणले अवलम्बन गरेको छ, जसका लागि चारवटा सम्बन्धित मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइहरू गठन भई केन्द्र र जिल्लामा क्रियाशील छन्। सोही अनुरूप शिक्षा मन्त्रालय मार्फत शैक्षिक संस्थाहरूको पुनर्निर्माण सम्बन्धी काम भइरहेको छ भने संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत सरकारी भवन र निजी आवास पुनर्निर्माणका लागि प्राविधिक सहयोग, शहरी योजना, पूर्वाधार एवं बस्ती विकास र अनुदान वितरण सम्बन्धी काम भइरहेको छ। त्यस्तै पुरातात्विक महत्वका सम्पदाहरूको पुनर्निर्माण संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्वमा हुँदैछ। पुनर्निर्माणसँग सम्बन्धित अन्य मन्त्रालयका कामहरू पनि सोही मन्त्रालय अन्तर्गतका निकायहरूबाट भइरहेको छ। तर यी सबै कामहरूको स्वीकृति, बजेट व्यवस्थापन, समन्वय, अनुगमन र मूल्याङ्कन गर्ने जिम्मेवारी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्वाह गर्दैछ। पुनर्निर्माणका लागि प्राविधिक जनशक्ति नै बढी आवश्यक भएकाले शहरी विकास मन्त्रालयद्वारा करिब 2600 इन्जिनियरहरूको नियुक्ति गरी भूकम्प प्रतिरोधी आवास पुनर्निर्माण सम्बन्धी अभिमुखीकरण तालिम दिएर गाउँ गाउँमा परिचालित छन्। अनुदान सम्झौता र वितरणको काम सँगसँगै भूकम्प प्रभावितका गुनासाहरूको सुनवाई पनि भइरहेको छ। विद्युतीय माध्यम र निवेदन मार्फत आएका गुनासोहरूलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको व्यवस्थापकीय सूचना प्रणाली मार्फत वर्गीकरण गरी प्रकृति अनुसार विभिन्न तहबाट ती गुनासोहरूको सम्बोधन हुँदै आएको छ। करिब 1,20,000को संख्यामा रहेको गुनासोमा करिब 80,000 गुनासो फर्स्यौट भइसकेका छन्।
हाम्रो एमआइएस सिस्टममा चाहिँ कुन खालको गुनासो हो भनेर त्यो टाइपहरू चाहिँ यहाँ पहिले नै इन्क्लुड गरिदिएको छ। अनि त्यो टाइप क्याटेगोराइज टाइप अनुसार चाहिँ हामीले कुन खालको गुनासो आएको त्यसै अनुसार हामीले इन्ट्री गरेर क्याटेगोराइज गर्छौँ र त्यसकै आधारमा हामीले फर्स्यौट गर्छौँ।
सरकारले दिने भनेको 2 लाख अनुदानमा थप 1 लाख रुपियाँ भूकम्प पीड़ितलाई उपलब्ध गराउने निर्णय पनि वर्तमान सरकारले गरेको छ। यसको कार्यान्वयनका लागि अनुदान सम्झौता कार्यविधि संशोधन गर्ने कार्य प्राधिकरणको निर्देशक समितिले गरिरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा सुशील ज्ञवाली नेतृत्वको कार्यसमितिको एक वर्षे कार्य प्रगतिको समीक्षा गर्नुपर्दा पुनर्निर्माणका लागि बलियो आधार तय भएको पाउन सकिन्छ। धेरै जिल्लामा प्रथम किस्ता लिएर भूकम्प प्रतिरोधी घर बन्ने क्रम तीव्र छ। गाउँले चेतनशील भएका छन्। तालिम प्राप्त डकर्मी गाउँ गाउँमा उत्पादन भएका छन्। यो एक वर्षमा बनेको बलियो आकार र आधारले व्यावहारिक, प्राविधिक, नीतिगत तथा कानूनी सबै रूपमा पुनर्निर्माणको कामले विधिवत गति लिने अपेक्षा लिन सकिन्छ। तर प्रश्न अझै यो छ कि पुनर्निर्माणको काम किन सुस्त गतिमा अघि बढ्दैछ? वर्षा र हिउँदमा भूकम्प प्रभावित पानी र चिसोमा कहिलेसम्म बस्नुपर्ने? दोस्रो किस्ता कहिले आउँछ? सांस्कृतिक र ऐतिहासिक संरचना कहिले बन्छन्? विद्यालय, स्वास्थ्य क्षेत्र र सरकारी कार्यालय कहिले बनिसक्छन्? जोखिमयुक्त बस्तीको स्थानान्तरण कसरी हुँदैछ? यी सबै भवन संरचना बन्न त बन्लान्, तर के हामीले भने जस्तै पहिले भन्दा बलियो, सुन्दर र व्यवस्थित बन्लान् त? प्राधिकरणका लागि आम जनताका प्रश्न हुने।
मलाई त यहाँ भएको 17 थरीको डिजाइनको भन्दा मेरो आफ्नै मनमा भएको डिजाइन 18 नम्बरको घर बनाउनु मलाई रहेछ।
आफ्नो आफू खुसी घर बनाउनु पाइन्छ,
तर के
तर घर भूकम्प ठेक्ने घर बन्नुपर्छ, इन्जिनियरको स्वीकृति पनि चाहिन्छ।
इन्जिनियरको स्वीकृति लिएन भने के हुन्छ?
भूकम्प ठेक्ने घर बन्दैन, अनुदानको रकम पनि पाइँदैन, अरू के हुन्छ?
ए नपाए के त? ए ओहो साँच्ची त अनुदान पाइएन भनेदेखि त घर कसरी बनाउने नि?
हुन्छ,
उसले यसो गर्छु म, यो 17वटा डिजाइनको भन्दा मेरो मनमा भएको आफ्नै डिजाइनको घर बनाउँछु अनि इन्जिनियरलाई पनि जचाएर स्वीकृति लिन्छु। त्यसो गरेर कसो होला?
त्यसो गरेर राम्रो होला, अरू के हुन्छ? दोस्रो र तेस्रो किस्ता अनुदान प्राप्त गर्न।
प्राविधिकको सिफारिस अनिवार्य छ।
दर्शकवृन्द, आज हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको एक वर्षीय कार्यकालको समीक्षा गरिरहेका छौं। हामीले प्रस्तुत गरेको रिपोर्ट प्राधिकरणले एक वर्षमा के गर्यो भन्ने विषयमा केन्द्रित थियो। अब हामी यो एक वर्षमा प्राधिकरणले के गर्न सकेन भन्ने विषयमा प्रस्तुत हुँदैछौं। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीसँग हामीले यही सोध्यौं कि यो एक वर्षमा तपाई नेतृत्वको प्राधिकरणले के गर्न सकेन?
जग्गासँग सम्बन्धित खालका केही समस्याहरू जसको समाधान नगरिकन अनुदान सम्झौता गर्न सकिँदैन थियो, त्यो बीचलाई हामी समाधानको उपाय निकालेर अगाडि बढाइसकेका छौँ।
कसरी टुङ्गियो त्यो विषय जग्गासँग सम्बन्धित?
यो यसको लागि चाहिँ हामीले विशेष गरेर यो बेनिसा, गाउँ ब्लक, सहर ब्लक जस्ता प्रकृतिका जति पनि जग्गा छन् त्यसको निम्ति चाहिँ त्यसको अरू निस्सा, लालपूर्जा बाहेकका अरू निस्साहरूका आधारमा पनि त्यसलाई चाहिँ पुनर्निर्माण चाहिँ गर्नको निम्ति अनुदान वितरण गरेर चाहिँ जाने भन्ने खालको चाहिँ यसको बारेमा चाहिँ समाधान निकालिएको छ। चाहिँ त्यस्तै गरेर हाम्रो चाहिँ बस्ती स्थानान्तरणसँग सम्बन्धित खालको चाहिँ त्यो चाहिँ अध्ययन गरेर चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने हो। त्यसमा केही चाहिँ हाम्रो सम्पन्न भएर गयो, केही चाहिँ अगाडि बढ्दैछन् र चाहिँ भोलिबाट नै यसको चाहिँ यो त्यो सम्बन्धी कामको निम्ति चाहिँ 14वटा टिम, 42 जना जतिको विज्ञ विशेषज्ञहरूको टिम चाहिँ गाउँ गाउँमा जाँदैछ।
ती जोखिमयुक्त बस्तीमा बसिरहेका भूकम्प प्रभावितहरू अथवा पीडितहरूलाई चाहिँ कहिलेसम्म कुराइराख्ने?
हामी यो सबै रिपोर्ट अन्तिम रूपमा चाहिँ माघ मसान्तसम्म सबै कुरा आउँछ। माघ 15 सम्ममा हामीले चाहिँ अध्ययनको काम चाहिँ एउटा तहको अध्ययनको काम चाहिँ सम्पन्न गरेर जनतालाई कहाँ कहाँ चाहिँ सुरक्षित स्थान हो, कहाँ कहाँ सुरक्षित स्थान चाहिँ होइन, के गर्ने, असुरक्षित स्थानलाई चाहिँ त्यसलाई चाहिँ सम्भव भएसम्म संरक्षणमा जोड दिन्छौँ हामीले सार्ने नै कुरा भन्दा, किनकि सार्ने कुरासँग यति धेरै अरू चुनौतीहरू चाहिँ जोडेर आउँछन्, जीविकोपार्जन, सामाजिक, सांस्कृतिक, माटोप्रतिको माया, आफ्नो चाहिँ जन्मस्थलप्रतिको माया, त्यो खालको चाहिँ सबै कुराहरू रहन्छन्।
सामाजिक, सांस्कृतिक
त्यसले गर्दा हामी सम्भव भएसम्म त्यो क्षेत्रको संरक्षण गर्ने कुरालाई जोड दिन्छौँ।
भनेको माघ महिनासम्म कुर,
हामी माग कुर्न पनि पर्दैन। हामी के गर्दैछौँ अहिले भने जहाँ जहाँ चाहिँ अध्ययन भएर आउँछ हाम्रो रिपोर्ट चाहिँ अब चाहिँ सिधै हाम्रो सिस्टममा आउने गरेका छौँ। त्यहाँ चाहिँ एक्सपर्ट्सहरूको एउटा टिम चाहिँ रहन्छ, त्यसले चाहिँ त्यसलाई चाहिँ अन्तिम डिसिसन दिन्छ र हामी चाहिँ सम्बन्धित गाविसहरूमा चाहिँ त्यहाँ अनुदान सम्झौता गर्ने नगर्ने के गर्ने भन्ने खालको बारेमा चाहिँ डिसिसन दिन्छौँ, वा चाहिँ त्यो बस्तीमा बस्ने वा चाहिँ यसलाई सार्ने के हो भन्ने विषयमा हामी तत्काल डिसिसन
माघ महिनासम्म पनि कुर्न नपर्ला।
पर्दैन।
उपत्यकाको 3 जिल्लामा अनुदान वितरण कार्यको विषयमा जग्गाको विषयको कारणले गर्दा अलिकति पर धकेलियो भनेर भन्नुभयो, त्यो सम्पन्न भएको छैन।
अब हाम्रो यसमा अब कार्यविधि हाम्रो चाहिँ जुन अहिले मैले बताएँ अनुदान वितरण सम्बन्धी कार्यविधि जुन तयारी अवस्थामा चाहिँ छ र मन्त्री परिषदबाट स्वीकृतिको चरणमै छ।
यसलाई अलिक प्रश्न बनाइदिनु न।
अब चाहिँ यो चाहिँ एकदमै छिटै मलाई चाहिँ 2-4 दिनभित्रैमा यसको निश्चय पनि चाहिँ निर्णय आउँछ मन्त्री परिषदबाट। त्यो हुने बित्तिकै हामी त्यसमा चाहिँ थुप्रै खालका यी समस्याहरूको चाहिँ समाधान गर्ने तरिकाहरू अवलम्बन गर्ने गरेर हामीले लिएर गइसकेका छौँ।
17 जिल्लाको सर्वेक्षणको काम कहाँ पुग्यो?
यसको निम्ति चाहिँ सबै इन्जिनियरहरूको निम्ति तालिमको कार्यक्रम चाहिँ आजैदेखि सुरुवात भइसकेको अवस्था छ। हामी 17 जिल्लामध्ये 14वटा जिल्लामा यो चाहिँ अहिले भर्खरै म आफै पनि 3टा जिल्लामा गएँ। हाम्रो कार्य समितिका सदस्यज्यूहरू सहितको चाहिँ टोली अरू जिल्लाहरूमा चाहिँ गएर हाम्रो चाहिँ त्यसको जिल्लाको काम अगाडि बढाउने गरेर तथ्याङ्क विभागले चाहिँ मान्छे परिचालन गरेको अवस्था छ। सामाजिक परिचालकहरू जसले हाम्रो इन्जिनियरहरूलाई सम्बन्धित गाउँको घरहरू देखाउन सम्म लैजान पर्ने हो, उहाँहरूलाई चाहिँ प्रशिक्षण अनुशिक्षण गर्ने कामहरू चाहिँ सुरुवात गर्न थालेको स्थिति छ। र चाहिँ त्यसले गर्दाखेरि अब हामी एकदमै छिटै नै भनौँ न चाहिँ अब नेक्स्ट विकबाट हाम्रो चाहिँ सर्वेक्षणको कामहरू विभिन्न जिल्लामा सुरुवात हुँदै जान्छन्। हामी चाहिँ सबै जिल्लाको सबै ठाउँको काम सम्पन्न भएपछि मात्रै गर्ने जुन मोडल 11 जिल्लामा अवलम्बन गरेका थियौँ, हामी त्यस्तो गर्दैनौँ। यहाँ चाहिँ हामी चाहिँ सिद्धिनासाथ त्यो जिल्ला त्यो गाविसमा हामी चाहिँ अनुदान सम्झौता सुरु गर्छौँ। त्यसो हुँदाखेरि अब सम्भवतः पुस महिनाभित्रैमा अनुदान सम्झौताको कामहरू विभिन्न गाविसहरूमा चाहिँ सुरुवात हुँदै जान्छ, हुँदै जान्छ, पैसा वितरण हुँदै जान्छ, मान्छेले चाहिँ सम्बन्धित घरधनीले घर बनाउन थालिहाल्नुहुन्छ।
सर्वेक्षण हुँदै जान्छ, अनुदान सम्झौता हुँदै जान्छ, पैसा वितरण पनि गर्दै गर्दै।
यो प्रक्रिया अवलम्बन गर्दैछौँ।
गुनासो व्यवस्थापनको सम्बोधनको विषय
यो विषय वास्तवमा हामीले चाहिँ चाहँदा चाहँदै पनि चाहिँ यसलाई चाहिँ बाहिर सूचना चाहिँ प्रकाशन गर्न नसकिएको, सूची प्रकाशन गर्न नसकिएको अवस्था हो। गुनासो व्यवस्थापनका सन्दर्भमा चाहिँ अहिले हाम्रो किनकि अहिलेको नयाँ अनुदान कार्यविधिले चाहिँ 1 लाख रुपियाँको रेट्रोफिटिङको लागि, प्रबलीकरणको लागि 1 लाख रुपियाँ उपलब्ध गराउने खालको व्यवस्था दुई किस्तामा गर्ने भन्यो।
50-50 दुई किस्तामा
त्यो सहितको पनि नावली प्रकाशन गर्नु पर्यो, किनकि एउटा क्याटेगोरी त त्यसमा पर्छ। जनताले हिजो रातो कार्ड प्राप्त गरेको, पहेँलो कार्ड प्राप्त गरे, तर मैले चाहिँ अनुदान पाइनँ भन्ने खालको भएको छ। त्यो 3 लाख रुपियाँको क्याटेगोरीमा नपर्या हो, तर 1 लाखको क्याटेगोरीमा पर्ने अवस्था छ। त्यसकारण त्यो चाहिँ ती नावली प्रकाशन नगरिकन तल चाहिँ सूची प्रकाशन गरियो भने त्यसले चाहिँ समाजमा तल द्वन्द्व निम्ताउँछ।
भनेको त्यो गुनासोलाई पनि सम्बोधन गर्ने,
सम्बोधन गर्नलाई यो अनुदान कार्यविधि आउने बित्तिकै 2-4 दिनभित्रमा जुन मैले भने मन्त्री परिषदमा छ त्यो आउन साथ त्यो जान्छ। तर हाम्रो आफ्नो आन्तरिक कामको हिसाबले 80,000 भन्दा बढी संख्याको चाहिँ गुनासोहरू प्राधिकरणमा चाहिँ दर्ता हुन आएका 1,07,000, 79,000 भन्दा बढी संख्यामा हामीले चाहिँ गुनासो फर्सट गरिसकेका छौँ।
तालिम प्राप्त डकर्मी उत्पादन गर्ने विषय कहाँ?
दुईटा तरिका अवलम्बन गर्दछौँ। एउटा साझेदार संस्थाहरू मार्फत पनि स्रोतहरू परिचालन गर्ने, यसमा हामीले डिफिटसँग पनि कुराकानी गऱ्यौँ, युएसएडसँग पनि कुराकानी गऱ्यौँ र उहाँहरूले चाहिँ त्यसमा थप चाहिँ तपाईँको जति कार्यक्षेत्र छ त्यसलाई कार्यक्षेत्रलाई पनि चाहिँ वृद्धि गर्ने, पछाडि गर्नुपर्ने ट्रेनिङ भनेर भनेको कुरालाई पनि अगाडि नै लिएर आउने, अगाडि लिएर आएर अहिले नै तत्काल चाहिँ आवश्यक भएको हुनाले गर्ने भनेर भनेका छौँ।
जो जो साझेदार संस्थाहरूले डकर्मी तालिम दिइरहनु भएको छ, एउटै कोर्स, एउटै सेड्युल, एउटै समयावधिमा र जति डकर्मीहरू उत्पादन हुँदैछन् उनीहरू सबै एकै प्रकारका दक्ष भएर उत्पादन हुँदैछन् भन्ने ग्यारेन्टी छ?
यसमा त एउटा कुरा हामी क्वालिटीलाई चाहिँ ध्यान त्यसरी दिइराखेका छौँ। त्यसको तालिम र म्यानुअल सबै एउटै प्रकृतिको छ। यसको निम्ति अब क्वालिटी चेकिङको बारेमा हामीले सिटिबिटीसँग कुराकानी गरिरहेका छौँ अहिले। दोस्रो कुरा चाहिँ हाम्रो चाहिँ शहरी विकास अन्तर्गतको जिल्ला कार्यालय जुन अन्तर्गतको हाम्रो तलसम्मको इन्जिनियरहरूको जुन खालको टिम छ त्यसैलाई सबभन्दा बढी चाहिँ ट्रेन गराएर लिएर जाने खालको कुरा गर्ने प्रक्रिया अपनाउन गरिरहेका छौँ। इन्सपेक्सन म्यानुअल जुन निरीक्षण कार्यविधि जुन छ त्यसको माध्यम मार्फत हामीले चाहिँ त्यो ट्रेनिङ चाहिँ त्यसरी चाहिँ दिन थालिरहेका छौँ। त्यसो भयो भने यसलाई क्वालिटी मेन्टेन गर्न सक्ने अवस्था बन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो खालको योजना तयार अगाडि सारेका छौँ।
प्रत्येक वडामा नमुना घर बनाउने विषय
यही हो, त्यो तालिमसँग सम्बन्धित छ। हामी तालिम कार्यक्रमको निम्ति यसको निम्ति चाहिँ बजेट दुईटा ढङ्गले चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्न खोजिराखेका छौँ। एउटा विभिन्न साझेदार संस्थाहरू मार्फत अहिले मैले बताएँ 100% कभरेज गर्ने गरेर जिल्ला गाउँहरू सबै गर्ने गरेर त्यसको निम्ति यो तालिमको जुन कार्यक्रम भने त्यसको निम्ति हामीले चाहिँ विभिन्न चरण चाहिँ राखेका छौँ। पहिलो चरणमा 15,000, दोस्रो चरणमा 15,000, तेस्रो चरणमा 30,000 गरेर 60,000को टोटल संख्या गरेर चाहिँ
कहिलेसम्म त्यो 15,000 कहिलेसम्म, अर्को 15,000 कहिलेसम्म, अर्को 30,000 कहिले?
यो माघ महिनासम्ममा पहिलो 15,000 चाहिँ यो पौष महिनासम्मको भित्रमा हो, जुन कुरा हाम्रो 19,000को संख्यामा चाहिँ अहिले चाहिँ आएको अवस्था भएको छ ओभरअलमा। यो सबै कुरालाई चाहिँ हेरेर थप 15,000को निम्ति यही साझेदार संस्थाहरूसँग डिफिट, युएसएड लगायतकोलाई चाहिँ थप कार्यक्रम चाहिँ अगाडि बढाउनुहोस् र त्यसलाई चाहिँ थप गर्नुहोस् भनेर जस्तो एनसेट लगायतको, हेल्भेटास लगायतको चाहिँ संस्थाहरूले त्यसमा चाहिँ ट्रेनिङको प्रक्रियाहरू एसडिसी लगायत यो सबैले चाहिँ गरिरहेको स्थिति छ। त्यसबाट थप 15,000 चाहिँ उत्पादन हुन्छ, त्यो पनि सुनिश्चित छ। र त्यो काम गर्दाखेरि यो नमुना घर पनि बनाउने र त्यसै साथसाथै अन the job ट्रेनिङको मोडलबाट जाने हो नि त। हामी त माथिबाट डिस्ट्रिक्ट हेडक्वार्टरमा बोलाएर 7 दिने तालिम मात्रै दिएर चाहिँ सम्भव छैन।
पुनर्निर्माण सामुदायिक समिति गठन गर्ने कुरा
यसको निम्ति हामीले चाहिँ सम्बन्धित जिल्लाका जिल्ला विकास अधिकारीहरूलाई समेतलाई र नगरपालिका यो क्षेत्रका सबै नगरपालिका कार्यकारी अधिकारीहरूलाई काठमाडौँमा बोलाएर चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले चाहिँ एउटा कार्यक्रम अर्गनाइज गरेर हामीले चाहिँ त्यो अनुसारको निर्देशन दिएर पठाइसकेका छौँ। अहिले चाहिँ हाम्रो रिपोर्टमा आए अनुसार विभिन्न गाविसहरूले त्यो कामहरू अगाडि बढाइराखेको स्थिति।
कहिलेसम्म गठन गर्नुपर्ने हो यो, र यो के का लागि गठन हुँदैछ?
यो विशेष गरेर चाहिँ यसको मूल उद्देश्य के हो भन्दा कि पुनर्निर्माणमा जनतालाई अधिकाधिक रूपमा चाहिँ सहभागी गराउने, स्थानीय तहमा चाहिँ आउने विभिन्न खालका समस्याहरू रहन सक्छन् त्यसलाई चाहिँ समाधान गर्ने, एकले अर्कालाई घर बनाउने कुरामा चाहिँ सहयोग चाहिँ आदान प्रदान गर्ने, पुनर्निर्माण स्थानीय पूर्वाधारसँग सम्बन्धित खालका कार्यक्रमहरू सञ्चालन गर्नलाई चाहिँ टेवा पुर्याउने, अनि त्यसपछि त्यहाँ विभिन्न सङ्घ संस्था लगायत विभिन्न चाहिँ काम गरेका हुन्छन् त्यसको एक खालको वाचडगको रूपमा त्यसलाई चाहिँ हेर्ने होइन, त्यो ठिक ढङ्गले चाहिँ काम गरेको छ कि छैन के छ भनेर हेर्ने, त्यो कुराको एक खालको पुलको रूपमा काम गर्ने। अहिले जनप्रतिनिधिको अभाव छ स्थानीय निकायमा, जनप्रतिनिधिको करिब 15 वर्षदेखि हो, 1.5 दशकदेखि चाहिँ हामीसँग जनप्रतिनिधिको अवस्था छ। यहाँहरूले गाउँ गाउँ गएर हेर्दाखेरि मैले पनि त्यो गाउँमा गएर हेर्दाखेरि त्यो खालको एउटा अत्यन्त वास्तवमा चाहिँ स्वामित्व लिने खालको कुरामा समस्या देखिन्छ। त्यसले त त्यो स्वामित्व चाहिँ लिने खालको अवस्था चाहिँ समुदायले लिने खालको अवस्था बनाउन सकियो भनेदेखि यसले दीर्घकालीन रूपमा दिगो पुनर्निर्माण हुन सक्छ भन्ने खालको उद्देश्यका साथ यो चाहिँ हिसाबले हामी पुनर्निर्माण सामुदायिक समिति गठनको प्रक्रिया अगाडि बढाएका हौँ। त्यसका निम्ति चाहिँ अहिले चाहिँ स्थानीय विकास मन्त्रालय अन्तर्गत सर्कुलर पनि भइसकेका छ, निर्देशन गइसकेका छ, विभिन्न गाविसहरूमा त्यो काम चाहिँ अब सुरुवात हुन लागिरहेछ।
प्रत्येक केन्द्रमा निर्माण समिति ब्याङ्क गठन गर्ने कुरा
समिति भन्दा पनि हाम्रो प्रत्येक जिल्ला सदरमुकामहरूमा जिल्ला 11 जिल्ला सदरमुकामहरूमा चाहिँ गर्ने भनेर भनेको छ। त्यसमा चाहिँ अहिले 3टा क्षेत्रमा चाहिँ अहिले चाहिँ यो पहिलो चरणमा गर्ने, यसको निम्ति हामी चाहिँ आपूर्ति मन्त्रालय र चाहिँ सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडसँग यो विषयमा छलफल गरेका छौँ। यसको उद्देश्य के हो भन्दाखेरि दुईटा उद्देश्य, एउटा निर्माण सामग्रीको गुणस्तर समयमा उपलब्ध गराउने र चाहिँ त्यसपछि गएर चाहिँ प्राइस चाहिँ जुन मूल्य छ मूल्य चाहिँ एउटा उपयुक्त सुपथ मूल्यमा प्राप्त हुन सक्ने खालको।
जिल्लामा एउटा मात्रै केन्द्र स्थापना गरेर पुग्छ त्यसले?
होइन, त्यसरी होइन। हामीले के भने त्यो एउटा ब्याङ्क हो, निर्माण सामग्रीको एउटा ब्याङ्कको हिसाबले चाहिँ हेडक्वार्टरमा जिल्ला सदरमुकाममा रहन्छ, त्यसपछि त्यसले डिलरहरूको हिसाबले तल चाहिँ वितरण गर्ने प्रक्रिया सुरु गर्छ।
केन्द्रको निजी क्षेत्रको छाता संगठन अथवा जिल्ला स्थित निजी संघ संस्थाहरूसँग छलफल भएको छ यो विषयमा?
होइन, हामीले एकदम केन्द्रमा छलफल भएको छ, हामीले चाहिँ विभिन्न चरणमा छलफल पनि गरिरहेका छौँ। एफएनसिसिआईसँग हामीले चाहिँ विगतमा छलफल पनि गऱ्यौँ र चाहिँ हामीले चाहिँ त्यो सम्बन्धमा चाहिँ वास्तवमा चाहिँ सिएनआईले एउटा गरेको चाहिँ एउटा प्रोग्रामै अन्तर्क्रिया प्रोग्रामै चाहिँ सञ्चालन गरेको थियो। हामीले चाहिँ एउटा चाहिँ निर्माण सामग्रीको समग्र अवस्थितिको बारेमा पनि एउटा छलफल कार्यक्रम पनि हामीले आयोजना पनि गरिसक्यौँ। र त्यसको आधारमा चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि हामीलाई सिमेन्ट छड र त्यसपछि गएर चाहिँ केन्द्रबाट चाहिँ पठाउने जस्तापाता यसको निम्ति हामीलाई चाहिँ त्यसको आपूर्तिको अप्ठ्यारो स्थिति छैन। स्थानीय निर्माण सामग्रीमा कहीँ कहीँ समस्या देखा परिरहेको छ, काठको ढुङ्गा, गिटी, बालुवा, यसका निम्ति हामीले चाहिँ केही चाहिँ तपाईँको चाहिँ वातावरण चाहिँ संरक्षण गर्दै त्यसलाई पनि ध्यान दिँदै केही चाहिँ तपाईँको प्रावधानहरूलाई खुकुलो, कानुनी प्रावधानहरूलाई खुकुलो बनाउनु पर्ने भएको छ। त्यसमा हामीले चाहिँ सम्बन्धित मन्त्रालयसँग छलफल गरिसकेका छौँ।
अब प्राविधिक विषय, इन्जिनियरहरू अहिले गाउँ गएर काम गर्न थाले कि यहाँहरूको विरुद्धमा आन्दोलन गरिरहेछन्?
हजुर, गाउँ गएर चाहिँ काम गर्न थालिसके, सुरु गरिसके। हिजैबाट उहाँहरू चाहिँ आजैबाट चाहिँ उहाँहरू गाउँमा चाहिँ जान थाल्नुभएको छ। कुरा के हो भनेदेखि उहाँहरू त्यो कुरामा चाहिँ सहमत हुनुहुन्छ, ए हामीले चाहिँ यो वास्तवमा तल जानुपर्ने रहेछ, हामीले चाहिँ यो यसरी चाहिँ आन्दोलन गर्नुको अर्थ छैन, यो चाहिँ दुःख र पिरमाको बेलामा हामी तल जानुपर्छ, चाहिँ हामीलाई चाहिँ भत्ता सुविधा जे जे उहाँहरूले समस्या राख्नुहुन्छ यो सबै सम्बोधन हुने खालको अवस्था बनिसकेका रहेछ, हामीलाई अलिकति थाहा नभएको अवस्था रहेछ, हामी जान्छौँ भनेर उहाँहरू गइसक्नुभयो।
उहाँहरूको अन्य गुनासो खालि पैसाको भत्ताको मात्र थिएन कि अन्य टेक्निकल उहाँहरूको इस्यु, जेन्युन इस्युहरू पनि उठाउनु भएको थियो, जुन हामी रिपोर्टिङको क्रममा फिल्डमा जाँदा हामीले पनि महसुस गरेको कुरा हो। काठले, टिनले अथवा ट्रसले बनेका घरहरू बनाइसके नि, धेरै ठाउँमा त काठ पर्याप्त पाइन्छ, ढुङ्गा नपाउन सकिन्छ, नपाउने अवस्था पनि छ। काठले बनेका घरहरू, टिनले बनेका घरहरू चाहिँ पास हुन्छ कि हुँदैन भनेर प्रश्न ती प्राविधिकलाई गर्छन् स्थानीयले।
एकदमै हो नि। यसको निम्ति के छ भने हामीले त्यसको निम्ति एउटा प्रक्रिया अवलम्बन गरेका छौँ। त्यसमा त उहाँहरूलाई अब तालिम दिने गरेर सबै खालको व्यवस्थापन भइसकेको छ। जिल्ला जिल्लामा तालिमको कार्यक्रमहरूको चाहिँ एउटा सेड्युलहरू पनि तालिकाहरू पनि सार्वजनिक भएर अगाडि आइसकेको छ। शहरी विकास मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन निकाय र जिल्ला चाहिँ तहका इकाइहरूले त्यसको व्यवस्थापन
त्यो तालिम भनेको चेकलिस्ट के हो?
त्योदेखि सबै त्यसमा टेक्निकल पनि हुन्छ, प्राविधिक हुन्छ, जियोलोजिकल हिसाबले चाहिँ भौगोलिक हिसाबले चाहिँ जमिनको माटोको अवस्था के हो, त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई कसरी हेर्ने, त्यो विषयहरू पनि हुन्छन्।
चेकलिस्ट।
त्यसलाई समग्रतामा तालिमको होल प्याकेज चाहिँ एउटै ढङ्गको डिजाइन गर्दैछौँ, गरिसकेको अवस्था छ। त्यसमा चाहिँ त्यो तालिमको चाहिँ लिने बित्तिकै उहाँहरूलाई के थाहा हुन्छ भन्दाखेरि वास्तवमा विभिन्न प्रकृतिका घरहरूको कुरा पनि उहाँहरूले त्यो ठाउँमा लिएर आउनुहुन्छ।
यसैसँग जोडिएको अर्को प्रश्न मसँग के छ भने एक तले घरमा, ढुङ्गा माटोको घरमा चोटा छाप्ने बेलामा, त्यो घरलाई बिट मार्ने बेलामा चाहिँ अहिले हामीले दिएको मापदण्ड चित्त बुझाइरहनु भएको छैन स्थानीयहरूले। 2 फिट माथि बढाउन पायो भने हामीले धनसारको पनि काम गर्न पाइन्थ्यो, अहिले सरकारले दिएको मोडलले त हामीले केही पनि राख्न नपाइने भयो भनेर ती प्राविधिकहरूलाई प्रश्न गरिरहनु भएको छ।
एकदम हामी यसको समाधान निकाल्दैछौँ, यसमा हाम्रो जानकारीमा पनि आएको छ र त्यसको निम्ति चाहिँ खालि त्यसको चाहिँ भूकम्प प्रतिरोधी बनाउने खालको चाहिँ त्यसको प्रविधि के हो त्यसको साथमा चाहिँ हामी जान्छौँ। यसको टुङ्गो लाग्छ, यसमा समस्या हुँदैन, समस्या हुँदैन, हामी समाधान।
भनेको घर निर्माणको क्रममा आएका सबै प्राविधिक विषयहरू त्यही टिम, त्यही प्राविधिकले लिन्छ।
र यसमा चाहिँ मैले चाहिँ यसलाई कसरी बताउँ भने हाम्रो निर्माण निरीक्षण कार्यविधिमा त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने खालको कुराको प्रक्रिया विधि र त्यसको सबै कुराहरू बताइएको छ।
सबै चिज बुझेँ मैले, तर विरोधाभास कहाँनिर देखियो भन्दा घर बनाउँदै जाऊ, भूकम्प प्रतिरोधी घर बनाउँदै जाऊ, आफ्नो अनुकूलले पछि हामीले चेक जाँच गर्छौँ र पैसा दिन्छौँ पनि भन्दै जाने। अहिले इन्जिनियर पनि पठाउँछौँ, उनीहरूलाई तालिम पनि दिन्छौँ, अनि त्यो मोडालिटीबाट यसरी जानुहोस् यसरी जानुहोस् पनि अर्को प्रक्रिया पनि जाँदै गर्ने गर्दाखेरि अहिले के देखिया छ भन्दा जुन जगमा मानिसहरूले काठ प्रयोग गर्न थाले, उनीहरूलाई थाहा छैन त्यो काठको गुणस्तर कस्तो हो। जगमा काठ प्रयोग गर्दाखेरि त भोलि त्यो 6-7 महिनामै कुहिन सक्छ, मक्किन सक्छ। त्यो काठलाई कसरी सुरक्षित बनाउने भन्ने ट्रिटमेन्ट पनि हामीले दिन सकिरहेका छैनौँ। एउटा चरण अगाडि बढिसक्यो, अर्को चरण हामी पछि पछि हामी गर्दैछौँ, बनाउँदैछौँ भन्ने देखियो नि त।
होइन अगाडि बढिसकेको छ। यसमा के हो भने सुनिलजी, प्राविधिकलाई तालिम अहिले मात्र दिन थालिया हो र होइन नि, हिजोकै चरणमा चाहिँ थुप्रै खालको तालिमहरू दिइएको छ, अवस्था छ उहाँहरूलाई। त्यसले गर्दा तालिम त एकचोटि दिएर समाधान हुँदैन, प्रत्येक पटक नयाँ समस्या आउँछ, त्यो समस्याको निम्ति प्राविधिक हिसाबले चाहिँ समाधान दिँदै चाहिँ जाने हो। प्राविधिकहरू गाउँ गाउँमा चाहिँ अब उहाँहरू चाहिँ एकदम प्रष्टताका साथ चाहिँ उहाँहरू गाउँमा जानुभएको छ, नयाँ हौसलाका साथ हामी काम गर्छौँ भनेर चाहिँ अगाडि गइसक्नु भएको अवस्था छ। त्यस्तै गर्दाखेरि चाहिँ अब त जनताले चाहिँ उहाँहरूसँगको प्राविधिक यहीँ सरसल्लाह र सुझावहरू चाहिँ लिनुहोस् अनि त्यस पछाडि चाहिँ घरहरू सुरक्षित बनाउने प्रक्रियामा लाग्नुहोस्।
अब के एक दुईटा मात्रै छन् मसँग प्रश्न, यो राजनीतिक जस्तै लाग्न सक्छ यहाँलाई, यसको जवाफ पनि मैले र म मार्फत आम जनताले अथवा मेरा दर्शकहरूले हेर्न खोज्दै हुनुहुन्छ, सुन्न खोज्दै हुनुहुन्छ। केपी ओलीकै नेतृत्व भएको भए अलिक सजिलो हुन्थ्यो हो काम गर्न यहाँलाई, यहाँको टिमलाई, त्यस्तो अनुभव छ?
त्यस्तो छैन। यो चाहिँ कस्तो हो भने तपाईँको जुनसुकै सरकार भए तापनि आखिरीमा एउटा कुरा के बुझ्न जरुरी हुन्छ अब हामी सबैले भन्दा, पुनर्निर्माणको काम सफल हुँदाखेरि त्यसको क्रेडिट त कसलाई जान्छ? सरकारलाई नै जाने हो नि। सम्बन्धित चाहिँ जसले चाहिँ नेतृत्व गरिराख्नु भएको छ सामान्य प्रधानमन्त्री, उहाँहरूलाई जाने हो। त्यस्ता कुनै पनि सरकारले के परिकल्पना गर्दैन भन्ने मलाई लाग्छ भन्दा कि चाहिँ पुनर्निर्माणको काम चाहिँ सफल नहुने, अप्ठ्यारो हुने खालको अवस्थामा पुर्याएर कहीँ पनि पोलिटिकल लेभलको त्यो खालको क्रेडिट आउने चाहिँ जोडिँदैन।
व्यक्तिसँग जोडिन्न भन्न खोज्दै हुनुहुन्छ, तर विभिन्न संस्था, अरू प्राधिकरणहरू, विद्युत प्राधिकरण के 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 केमा त जोडिएको देखियो नि त हामीले देखिन त।
त्यो त किनकि सरकार प्राधिकरण त होइन, त्यो त चाहिँ छैन। हाम्रो अहिलेको पुनर्निर्माण प्राधिकरणमा त्यस्तो छैन, किनकि यो विषय भनेको चाहिँ राजनैतिक भन्दा मानवीय चाहिँ हिसाबले चाहिँ यो चाहिँ गाँसिएको विषय छ। राजनीतिक जनरल खालको चाहिँ सामान्य विवाद भन्दा यो माथि उठेर गर्नुपर्ने मानवीय चाहिँ हिसाबले चाहिँ गर्नुपर्ने काम हो। त्यसले गर्दा यसमा त्यस्तो खालको अवस्था हुँदैन। तर चाहिँ
चरण चरणमा असहयोगको महसुस गर्नु पर्यो, गर्नु भएको छ?
होइन, यस्तो हो। यसमा के बुझ्नुपर्छ भने वास्तवमा अत्यन्त चुनौतीका बीचबाट काम गर्नुपर्नेछ।
यसमा आउने चुनौतीहरूलाई सबैले त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ बुझ्ने भन्ने खालको नहुन पनि सक्छ। त्यसलाई क्रमशः बुझाउँदै जानुपर्ने पर्ने हुन्छ, वास्तविकता बताउँदै जानुपर्ने हुन्छ, समस्याहरू समाधान गर्दै जानुपर्ने हुन्छ। समस्याकै समस्याहरूबाट जेलिएको चाहिँ अवस्थाबाट हामीले काम गरेर जाने हो नि त। यो चुनौती र जटिलता भित्रैबाट चाहिँ समाधान निकालेर जाने हो नि त। पुनर्निर्माणको काम यति सजिलोसँग सजिलै सहज ढङ्गले हामीले चाहिँ भनेअनुसार हुनेवाला पनि छैन। तर त्यसको निम्ति अहिले चाहिँ सबै क्षेत्रको चाहिँ सहयोग एकसाथ चाहिँ आवश्यक पर्छ। निर्देशक समितिमा त्यहाँ चाहिँ सामान्य प्रधानमन्त्रीज्यू लगायतको नेतृत्वमा छ, विपक्षी दलको नेता वा निजले तोकेको प्रधानमन्त्री स्तरसम्मको चाहिँ व्यक्तित्व त्यसको चाहिँ उपाध्यक्ष हुनुहुन्छ, मन्त्रीज्यूहरू त्यसको सदस्य हुनुहुन्छ, मुख्य सचिव, योजना आयोग, पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत लगायत सबैको चाहिँ त्यसमा चाहिँ समानता सहितको जुन खालको चाहिँ संरचना छ, त्यो संरचनाको मकसदै उद्देश्य नै के हो भने जनरल सामान्य खालको राजनीतिक खालको कुराहरूभन्दा माथि उठेर पुनर्निर्माणको कामलाई अगाडि बढाउँ भन्ने हो नि त।
अन्त्यमा एक वर्षमा आफूले आफ्नै मूल्याङ्कन गर्दाखेरि कति मार्क 100%मा दिन चाहनुहुन्छ?
यो यसरी मार्क चाहिँ ठ्याक्कै दिन
होइन, विभिन्न व्यवधान होलान्, समस्या होलान्, विभिन्न अप्ठ्यारा भए, हामीले नाकाबन्दी बिहोर्यौँ, त्यही समयमा आन्दोलन बिहोर्यौँ, धेरै छन् समस्याहरू। तपाईँले एक वर्ष अगाडि कार्यकाल सम्हाल्दै गर्दा देखेको सपना एक वर्षपछि आज उभिएर विश्लेषण गर्दाखेरि कति प्रतिशत सफल भयो होला?
यसलाई चाहिँ यसरी चाहिँ भनौँ, यो समग्रतामा वास्तवमा चाहिँ यसलाई हामीले आफैले मूल्याङ्कन गर्ने भन्दा अहिले चाहिँ समग्रतामा बाहिर कसरी मूल्याङ्कन भएको छ भनेर हेर्ने हो।
होइन, आफूले पनि त आफ्नो स्वमूल्याङ्कन त हुन जरुरी छ, अथवा मैले व्यक्तिगत यहाँको भन्दा पनि प्राधिकरण
म होइन, सन्तोषजनक प्राधिकरणको काम सन्तोष होइन, मैले बुझेँ, प्राधिकरण वा समग्र पुनर्निर्माणको काम भनौँ, समग्र पुनर्निर्माणको नेपालको पुनर्निर्माणको समग्र कामको आधारमा हेर्ने भनेदेखि अहिलेको पुनर्निर्माण सन्तोषजनक रूपमा चाहिँ अगाडि बढेको छ। दात्री निकायहरूले उत्साहवर्धक ढङ्गले चाहिँ अगाडि बढेको भनेर चाहिँ प्रशंसा गरेका छन्। अस्ति भर्खरै चाहिँ विश्व ब्याङ्कबाट चाहिँ त्यसको चाहिँ उपाध्यक्ष आउनुभएको थियो, उहाँले चाहिँ नुवाकोट लगाएको चाहिँ क्षेत्रको चाहिँ भ्रमण गरेर चाहिँ समग्र कुराहरूलाई चाहिँ हेरेर एउटा चाहिँ तपाईँको चाहिँ नोट पनि चाहिँ उहाँले चाहिँ सार्वजनिक गर्नुभएको छ र त्यसमा नेपालको पुनर्निर्माणको काम चाहिँ अत्यन्त राम्रोसँग उत्साहवर्धक ढङ्गले अगाडि बढेको छ र यसमा हामी सबै चाहिँ तपाईँको थप सहयोग गर्ने कुराको लागि प्रतिबद्ध छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सबै दात्री निकायहरूले रिटर्नमा लेखेर समेत पनि चाहिँ नेपालको पुनर्निर्माणको कामहरू राम्रो गतिले अगाडि बढेको छ भनेको छ। विभिन्न दात्री निकायले आफ्ना विभिन्न चरणमा मिसनहरू आएको हुन्छ, त्यसको लागि चाहिँ विशेष मिसनहरू आएको छ। त्यो आएर चाहिँ उहाँहरूले मूल्याङ्कन गरेर पहिला अलिकति चाहिँ मोडरेटली सेटिस्फ्याक्टरी मात्रै भएको ठाउँमा अब सेटिस्फ्याक्टरी भयो, यो चाहिँ एक चरण चाहिँ अझै माथि उठेर आइसक्यो भनेर भन्ने कुराको मूल्याङ्कन गर्नुभएको छ। र चाहिँ अरू विपद पछाडिका अरू मुलुकहरू भारत, पाकिस्तान लगायतका मुलुकहरू हाम्रो छिमेकी मुलुकहरूमा समेत भएको पुनर्निर्माणको जुन खालको चाहिँ अवस्था थियो त्योभन्दा नेपालको गति चाहिँ वास्तवमा पुनर्निर्माण प्राधिकरण स्थापना भए पछाडिको अवस्थामा हेर्दाखेरि चाहिँ राम्रोसँग अगाडि बढ्यो, यसले चाहिँ स्टेबिलिटी लिन थाल्यो, राम्रो छ भनेर भन्नुभएको छ।
पुनर्निर्माणप्रति लक्षित यहाँको कार्यकाल समयावधि सुखद उपलब्धिपूर्ण रहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी यो बलियो घर कार्यक्रमले स्थानीय जनताका चाहिँ आवाजहरूलाई, स्थानीय जनताका समस्याहरूलाई र चाहिँ जसरी पुनर्निर्माणको काम अगाडि बढाएको छ यसलाई चाहिँ एउटा चाहिँ बल पुग्ने गरेर जसरी कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ यसको निम्ति तपाईँ लगायत सबै चाहिँ यो टिमलाई म हार्दिक रूपमा धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा हामीलाई सुझावहरू पनि उपलब्ध गराउने र सँगसँगै चाहिँ पुनर्निर्माणको गतिलाई चाहिँ अगाडि बढाउने क्रममा तपाईँहरूको यो चाहिँ काममा सफलता मिल्न सकोस्। त्यो सफलता भनेको प्राधिकरण र पुनर्निर्माणको समग्र सफलता हो। धन्यवाद दिन चाहन्छु यहाँहरूलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम बलियो घर।